मान्छेहरू एकदमै बिजी हुन्छ लाइफमा, तर घर गएपछि जुन मान्छे जस्तै न्युक्लियर सोसाइटी, न्युक्लियर फ्यामिली भन्दै गएपछि मान्छेहरू एक्लो एक्लो हुँदै जाने रहेछ कि। अनि त्यहाँ चाहिँ एउटा पेटको इम्पोर्टेन्स चाहिँ एउटा मेन्टल हेल्थको लागि एकदम जरुरी रहेछ। बिरालो एउटा ब्याड लक होइन, बिरालो पनि राम्रो हुन्छ, फ्रेन्डली हुन्छ भन्ने एउटा हामीले डेभलप गर्न जरुरी थियो। क्याट क्याफे भनेको चाहिँ यो वर्ल्ड वाइड धेरै ठाउँमा भएको कन्सेप्ट हो। नेपालमा फर्स्ट टाइम इन्ट्रोड्युस भयो। बाटोमा हिँडिरहेको डुलिरहेको बिरालोलाई चाहिँ एउटा घर दिनलाई फेसिलिटेट गर्ने एउटा सेन्टर जस्तो गरेर सुरु भयो। हजुरहरू बिरालोसँग बस्न पाउनुभयो। यदि तपाईँलाई बिरालोहरूलाई ट्रिट दिनु मन छ भने ट्रिट खुवाउन पाउनुभयो। पेरेन्ट्सहरूले बच्चालाई लिएर पनि आइराख्नु भएको छ। 60 प्लसको मान्छेहरू पनि आइराख्नु भएको छ। हाम्रोमा केटाहरूको ग्रुप धेरै आउनु भएको छ। अहिले अब स्ट्रे क्याट्सहरूको प्रब्लमहरू बढ्न थालिरहेछ। चाहिने भन्दा धेरै बिरालो हुनलाई खासै टाइम नलाग्ला कि बिरालोहरूलाई एउटा सेफ इन्भाइरोमेन्टमा मान्छेहरूले घर घरमै राख्यो भने पनि घरमा कक्रोचको, मुसाको त्यो सबै प्रब्लमबाट बिरालोले नै डिल गरिदिन्छ। कुकुर पाल्दाखेरि चाहिँ मान्छेले एकदमै टाइम दिनु सक्नुपर्ने हुन्छ, तर बिरालोले चाहिँ त्यति धेरै टाइम डिमान्ड गर्दैन र तपाईँलाई एज अ फ्रेन्ड ऊ पनि बसिरहेको हुन्छ। नेपालमा पनि यो कल्चर मान्छेको लाइफ जति बिजी हुँदै जान्छ सोसाइटीमा चाहिँ बिरालो पाल्ने चलन अझै बढ्दै जान्छ होला। र लास्ट फ्यु इयर्सदेखि चाहिँ नेपालमा पनि क्याट कल्चर चाहिँ एकदम बढ्दो छ। मान्छेहरूले चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ पेट पाल्दै जानुहुन्छ र उहाँहरूले अब I hope adopt गर्नुहुन्छ। यहाँबाट निस्किँदाखेरि चाहिँ मान्छेको मुखमा चाहिँ हामीले जुन त्यो हाँसिरहेको देख्न पाइन्छ नि, त्यो देख्दा चाहिँ साह्रो आनन्द लाग्दो रहेछ।